बिशेश्वरप्रसाद कोइरालाद्वारा लिखित कथा चन्द्रवदन शारदा साहित्यिक पत्रिकामा विक्रम सम्वत 1992 मा प्रकाशित भएको थियो। प्रस्तुत छ चन्द्रवदन। चन्द्रवदनको दिन बडो कठिनले बित्दथ्यो। अलिक फुर्तिली हुनाले सानो घरको काम सबै सिद्ध्याइकन पनि उनलाई सारा दिन फुर्सद हुन्थ्यो। बिहान उठी नुहाईवरी पूजापाठ पनि गरिहाल्थे र जब त्यो तरकारी काट्न भनी बस्दथे, उसकी 3 वर्षकी छोरी बिछौनाबाट उठिकन आँखा मिच्दै रुँदै आउँदथे। एकछिन त्यसलाई काखमा लिई फुल्यायो। काट्दा काट्दैको एउटा आलुमा चारवटा सिन्का घोची नानीको खसी बनाई उसलाई खेल्न दियो। भात पकायो, खायो, भाँडा पनि माझ्यो, अरू घरको यताउति गर्यो, तैपनि दिन भर्खर चढ्न लागेको हुन्थ्यो। त्यसको स्वभाव कसैसँग नमिल्ने हुनाले छिमेकीहरूसँग आवत जावत थिएन। अल्छीले हाई हाई गर्दै दिन बिताउनु पर्थ्यो। जब दिन अलिक ढल्किन्थ्यो फेरि तर्खर गर्न थाल्थे र खाइपिई छोरीलाई खुवाई समसाँझैमा सुत्दथे। त्यसका पति एउटा मुद्दामा परी थुनिएका थिए। कहिले छुट्छन् उसलाई पनि राम्ररी थाहा छैन। काम गर्दा भाँडा मलिकन घोप्टाएर राख्दा, कोठामा कुचो लाउँदा, कस्ती फोहोरी भनी छोरीलाई गाली गर्दै कटकटिएको नाक धोइदिँदा कहिले कहिले झ्यालखानामा परेको पतिलाई सम्झिन्थे। तर दिनभरि पट्याइ लागेर बस्दा कहिले पनि उसलाई सम्झिन्नथे। त्यस बखतमा केही सम्झिन पनि अल्छी लाग्दथ्यो। आफू अहिले 19 वर्षकी भई प्रेम भनेको के हो थाहा पाएकी थिएन। 5 वर्ष पहिले बिहा भएपछि फेरि जीवनमा रहर लाग्दो कुरा भएन। सारा दिन एकनाससँग भइरहेछ। बिहा भएको 2 वर्षपछि छोरी पाई। छोरी पाएको दिन ऊ हाँसी थिए, तर छोरी किन हो किन छोरी भन्नासाथ उसको मन अलिक अमिलो भयो। फेरि अल्छी लाग्दो दिन सुरु भयो। 1 वर्ष पहिले उसको पतिलाई अड्डामा पक्री लगेर झ्यालखानामा हालिदिए। माइत जाओस् भने माइतमा कोही छैनन्। त्यसो त दाजु भाउजू छन्, बहिनी छ, तर माइतीले चाख नमाने के जानु। एक दिन चाँडै काम सिद्ध्याइछ क्यारे। खाइपिई सारा काम गरी त्यो पतिले बनारसबाट लिएर आएको घडीमा हेर्दा 9 बजेको रहेछ। कसरी दिन काट्नु? वैशाखको महिना झन् लामो दिन हुने। दक्षिणतिरको बार्दलीमा बसी सोच्न थाली, जाडोको महिना नै असल, कति चाँड चाँडै दिन जान्छ, गर्मी कहिले जान्छ नि। अलिक टाढा त्यसकी छोरी एउटा सानो कमिलासँग खेलिरहेकी थिए। कहिले बाटो थुनिदिन्थे, कहिले समात्दथे, कहिले छोडिदिन्थे। नजिकैको रुखको पात अलिअलि हल्लिरहेको थियो। चन्द्रवदन अल्छी मानी मानी पित्तलको एउटा कटोरीमा खर्र टन खर्र टन बत्ती काटिरहेकी थिए। बीचबीचमा काठको सानो बट्टाको खरानी औँलामा घस्दथे। सोच्दै थिए, कहिले जाडो आउँछ, किन ईश्वरले यस्तो लामो दिन बनाएको, गर्मी सिद्धिन त अझै 3 महिना पो छ। त्यसै बखतमा अगाडिको घरको बार्दलीमा जुल्फी पालेको एउटा मान्छे 25 वर्षको हुँदो हो आयो। चन्द्रवदनले थाहा पाई कोही नयाँ मान्छे आएछ। पहिले त्यो मान्छे कहिले पनि देखिएको थिएन। त्यसलाई देख्नासाथ चन्द्रवदन कपालमा लुगा हाली आँखा तल गरी बत्ती काट्न थाली। यसो हेर्दा त्यो मान्छे त्यहीँ आफ्नो छातीलाई बार्दलीबाट बाहिर झिकी यतैतिर हेरिरहेको थियो। त्यो काट्दै सोच्न थाली, त्यो निश्चय नै खराब मान्छे हो। बदमास मान्छे त्यस्तै तेलले च्यापाचिल्लो पारेको जुल्फी राख्दछन् र फेरि हेर न। निहुरी निहुरी चन्द्रवदन त्यसलाई हेर्दथे, यतै हेरिरहेछ। चन्द्रवदनलाई आजकलको यस्ता गुन्डादेखि रिस उठ्थ्यो। काट्दा काट्दै छोडी, हरे हरे के गरेको पशु भन्दै छोरीलाई तान्दै कोठाभित्र लगी। कति चाँडै लुगा मैलाउँछेस्, जानुपर्छ नि धुलामा भन्दै छोरीको लुगा फेरिदिन थाली। लुगा लगाई फेरि त्यो केटी बालदरीमा आएर खेल्न थाली। चन्द्रवदन शीतल पारीमा लडिकन दलिनतिर हेर्दै सोच्न थाली, बाहिर बारदलीबाट कतुवा ल्याउन बिर्सिछ, नत्र यहीँ बसी काट्ने थिए। अहिले जाउँ भने त्यो मान्छे छँदै होला। भीम दलिनको कुनामा एउटा बुढो माकुरा अचल भई बसिरहेको थियो। यताउति माकुराका जाल पनि थिए। यसलाई साफ गर्नुपर्ने रहेछ, तर अहिले त जाँगरै छैन। एउटा भौरो भुँ भुँ गर्दै कहिले कोठाभित्र आउँदथ्यो, फेरि बाहिर जान्थ्यो। चन्द्रवदन सोच्न थाली। अलिअलि निन्द्रा पनि लाग्न लागेको थियो। म एक्लै छु, दुलाहा कहिले छुट्ने हुन्? आज उसलाई दुलाहाको अचानक स्मरण हुन लाग्यो। अहिले कोही मान्छे त्यही जुल्फीवाला आए के गर्ने थिए?
कहाँ भाग्ने थिए? डरको अलिअलि अनुभव गर्दा गर्दै त्यो निदाइछ। अर्को दिन ठिक उही समयमा जुल्फीवाला उस्तै गरी हेर्न थाल्यो। कस्तो असभ्य मान्छे रहेछ। थाहा पाई थाहा पाई म स्वास्नी मान्छे हुँ, एक्लै छु भनी यता हेर्छ। हेर न, त्यसै ठिङ्ग उभिरहेछ। आज पनि बार्दलीमा पस्न पाइनँ। कोठामा थिएँ। पश्चिमतिरको झ्यालबाट तातो बतास पसिरहेको थियो। झ्याललाई थुनी। कोठा अलिक अँध्यारो भयो। किन मान्छे त्यस्ता हुन्छन्? त्यसले बिहा पक्कै गरेको होला। त्यसको म जस्तै दुलही पनि होली। एकचोटि आफ्नो शरीरलाई हेरिकन म जस्तै म त्यसकी दुलही भएकी भए। ओहो, कस्तो पाप चिताएँ। चन्द्रवदनले माकुराको जालो देखेर कोठा साफ गर्नुपर्ने सम्झी। दक्षिणतिरको शीतल बतास अब उसले छोड्नु पर्यो त्यस जुल्फोवालाले गर्दा। भोलिपल्ट एउटा हातमा गलैँचा लिएर अर्कोले छोरीलाई डोर्याउँदै बार्दलीतिर जाँदा त्यो मान्छेलाई त्यहीँ देखी रिसले गोडा थचार्दै फनक्क फर्की। मान्छेलाई अर्काको सुविधाको पनि त विचार राख्नुपर्दछ। दिनभरि काम नपाएको त्यो मान्छे जहिले पनि त्यहीँ उभिरहन्छ। संसारमा यो के नियम चलाएको रहेछ, स्वास्नी मान्छेलाई मात्र काम गर्नुपर्ने। त्यसकी दुलै कति काममा खटिरहेकी होली। यो चाहिने अर्का के स्वास्नी मान्छेलाई घुर्न दिनभर फुर्सद पाउँछ। लोग्ने मानिसको जातै यस्तै हो। उसलाई सोच्दा सोच्दा सारा पुरुष जातिदेखि रिस उठ्न थाल्यो। हामी स्वास्नी मान्छेले कसैलाई? झट्टो उसलाई जुल्फीवालाको स्मरण भयो। हेऱ्यौँ भने त्यसलाई सोच्दा सोच्दै झन् रिस उठ्न थाल्यो। दिन प्रतिदिन गर्मी बढ्दैछ। आज रातभरि गर्मीले निन्द्रा परेन। चन्द्रवदन भएभरको डसना एउटै खातमा हाली अर्को बिछौनामा सेतो तन्ना कसी सुत्दथे। नजिकै भित्तातिर आफ्नी छोरीलाई सुताउँदथे। आज रातभरि गर्मी हुनाले निन्द्रा लागेन। पंखा हम्कँदा हम्कँदा कहिले छोरीलाई कहिले आफूलाई हात फतक्क गलिसक्यो। बिछौनामा कहिले यता कहिले उता ढलिमली गर्दा पनि निन्द्रा आउँदैन। कोठा अँध्यारो थियो। ढोकामा मात्र कता कताबाट जुन परिरहेको थियो। बिछौना चिसो कुनातिर ढलेर तकियाबाट शिर झारिकन चन्द्रवदन आफ्ना दुलाहाको घरको विषयमा सोच्न थाली। कहिले उनी छुट्लान्? उनी के सोच्दा होलान्? मलाई सम्झिन्छ कि सम्झिँदैनन्? तिनी यहाँ छँदा त अह कुन्नी माया गर्थे गर्दैनथे, रिसाई मात्र रहन्थे। म डराउँथे तिनीदेखि। कहिले मायाको कुरा गरेनन्, केवल काम बिग्रिँदा मात्रै, तरकारी मिठो नहुँदा या केही काम बिग्रिँदा मात्रै उनी रिसाउँदथे। के पति पत्नीको यही सम्बन्ध हो? माया भनेको आमाबाबासँग मात्र पाइन्छ? बिहा हुनुभन्दा पहिले माइतमा म कति काम बिगार्थेँ, आमा रिसाए झैँ गर्थिन्, तर कति माया गर्थिन्। जसका पनि दुला यस्तै गर्छन् कि कसै कसैको माया पनि गर्छन्। चन्द्रवदनले आफूले चिनेका विवाहिता स्वास्नी मानिसलाई सम्झिन थाली। उनीहरूका दुला उनीहरूसँग कस्तो व्यवहार गर्दा होलान्? कालिकाको कस्तो उज्यालो सन्तुष्ट मुख छ। निश्चय त्यसले आफ्नो पतिको प्रेम पाई होली। उसले एकचोटि कालिकाको पतिलाई देखेकी थिए। त्यस्तै मान्छेले मात्र पत्नीलाई सुख दिन्छ। बिस्तारै बिस्तारै उसलाई कालिकामाथि डाहा उठ्यो। म उसकी दुलै भए। सोच्दा सोच्दै उसलाई जुल्फीवालाको पनि स्मरण भयो। निश्चय त्यसको पनि बिहा भएको होला। त्यसकी दुलै कस्ती होली? सुखी होली कि म जस्तै नसुखी नदुखी? म त्यसकी पत्नीको ठाउँमा भए? चन्द्रवदनले यस्तै सोच्न थाले। उसको विचारधारा उसलाई कताबाट कता लैजान थाल्यो। टुइँ गर्दै लामखुट्टे आफ्नो कानमा कराइरहेका थिए। आफ्नो हातले लामखुट्टे र मनको कलुषित विचार धपाउँदा धपाउँदै ऊ भुसुक्क निदाइछ। सधैँ चन्द्रवदन त्यो जुल्फीवालालाई कहिले बार्दलीमै कहिले पानी भर्न जाँदा बाटामा देख्दथे। सधैँ त्यसको जुल्फी तेलले च्याप्प चिल्लो रहन्थ्यो। चन्द्रवदनलाई कहिले पनि त्यो भद्र मनुष्य जस्तो लागेन र जहिले पनि त्यसको दृष्टिबाट हट्ने प्रयत्न गर्दथे। तर अहिले बार्दलीमै छ कि त्यहाँबाट गइसक्यो भन्ने सोच्दै फेरि बार्दलीमा आउँथे। त्यो जुल्फीवाला त्यहीँ आफ्नो बार्दलीमा रहन्थ्यो। त्यसै गरी न्यु खोजी खोजी दुई तीनचोटि ऊ त्यसलाई हेर्दथे। नसोचौँ भन्दा भन्दै पनि यस्तो फुर्सदको लामो दिनमा ऊ जुल्फीवालाको विषयमा सोच्न करै लाग्दथ्यो। धोएको नयाँ लुगा लगाएपछि एकचोटि जुल्फीवालालाई हेर्न मन लाग्दथ्यो। त्यसै केही कामले होइन। दिनभरि लगाई एक दिन काल टिकी सिन्दुर बनाई। जुल्फीवालालाई हेर्नु त्यसको एउटा नियम जस्तो भएको थियो, अथवा भन्नुहोस् त्यसको एउटा बानी नै भएको थियो। एक दिन आफ्नो सबभन्दा राम्रो लुगा लगाई आफ्नी छोरीलाई पनि राम्रो फेराई। आज त्यसै रहर लाग्यो। गाजल टिकी काल टिकी लगाई बार्दलीमा आएर बसी। तर त्यो जुल्फीवाला आएन। दिनभरि बसिरही।
अहिले आउला, अब आउला भन्दा भन्दै दिन बित्यो। हरे, आज कति चाँडै दिन गयो। खेल्दा खेल्दै त्यसकी छोरी त्यहीँ बार्दलीमै सुतिछ। बिचरीले दिनभरि केही खान पाइन। उठ पुसु, दुध तताइदिन्छु खालिस भनी। भोलिपल्टदेखि फेरि अल्छी लाग्दो दिन सुरु भयो। चन्द्रवदनको एकनासको जीवनमा यस्तो एउटा घटना पनि भएछ।